सरकारले चालु आर्थिक वर्षको असार 26 गतेसम्म विनियोजित बजेट मध्ये 13 खर्ब 57 अर्ब 52 करोड रुपैयाँ खर्च गरेको छ। यसको करिब 13% अर्थात् 1 खर्ब 76 अर्ब 22 करोड रुपैयाँ भने असारको 26 दिनमा सकिएको छ। विकास बजेट अर्थात् पुँजीगत खर्चको प्रतिशत झन बढी छ। असार 26 गतेसम्म 1 खर्ब 72 अर्ब 62 करोड रुपैयाँ पुँजीगत बजेट खर्च भएकोमा यसको करिब 22% अर्थात् 37 अर्ब 64 करोड 55 रुपैयाँ असारको 26 दिनमा खर्च भएको छ। गत वर्ष पनि असार महिनामा मात्रै सरकारले झण्डै 2.5 खर्ब रुपैयाँ खर्च गरेको थियो। बाँकी दिनहरूको खर्चले गत वर्षको खर्चलाई उछिन्ने निश्चित छ। वर्षान्तको खर्च गर्नकै लागि यस वर्ष असार 14देखि 25 सम्म करिब 30 अर्ब रुपैयाँ थप रकमान्तर गरिएको छ। कानुन विपरीत खर्च गर्ने प्रवृत्ति विरुद्ध संसदको सार्वजनिक लेखा समिति, अर्थ समिति र महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाउँदै सुधार गर्न सुझाव दिए पनि सरकारले बेवास्ता गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30मा आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अद्यावधिक गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। तर उक्त व्यवस्था विपरीत मन्त्रालयहरूले उल्लेखित रकम खर्च गर्ने गरेको महालेखाको पछिल्लो प्रतिवेदनले औल्याएको छ। बजेट सक्नकै लागि हुने मनोमानी खर्चले भ्रष्टाचार मौलाउने विज्ञहरूको सुझाव छ।
हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियत, हाम्रो एटिच्युड, हाम्रो सबै संस्कारै त्यो भयो। र अर्को कुरा चाहिँ असारमा गरेपछि किन हतार हतार हुन्छ, भुक्तानी दिनुपर्छ र त्यसको अनुगमन हुँदैन। अनुगमन नभएपछि कमसल खालको काम गरे पनि हुन्छ भन्ने एउटा चाहिँ मानसिकताले पनि काम गरेको छ।
खर्चको स्थिति हेर्दा चालु आर्थिक वर्षका लागि विनियोजित बजेटको करिब 32% हाराहारी बजेट फ्रिज हुने देखिएको छ। वर्षभरि काम नगर्न तर आर्थिक वर्षको अन्त्यमा खर्च गर्न हतारिने प्रवृत्ति एकातिर विनियोजित बजेट खर्च नहुने स्थिति छ भने अर्कोतर्फ भएको खर्चको पनि सदुपयोग हुन सकेको छैन।
पनि उहाँहरूले जति पनि निर्माणको काम गर्नुहुन्छ, विशेष गरी कालोपत्रे गर्ने काम, कुनै पुलहरू चाहिँ हेर्नुहोस् अहिले असारमा बाढी आएर भत्काएर लैरहेछ। किन त्यो त सबैभरि थाहा छ नि, तपाईँ असारमा बाढी आउँछ, असारमा झरी लाग्छ र हामीले गरेका पूर्वाधारहरू बगाउने भत्काउने काम चाहिँ असारमै हुनसक्छ। त्यस कारणले त्यो आज होइन, एकपटकको होइन, त्यो पहिल्यैदेखि चलिआएको र देखेका छौँ यस्तो घटनाहरू। तर पनि त्यसलाई पनि पटक पटक त्यही घटना दोहोरिरहेको छ भन्दाखेरि यो चाहिँ जवाबदेहितापन रहेन सरकारमा, सरकारी निकायहरूमा, र काम गर्ने र गराउनेमा चाहिँ यो एउटा जिम्मेवारीपन पनि देखिएन।
खर्चमा मात्रै होइन, सरकारी आम्दानीमा पनि समस्या देखिएको छ। चालु आर्थिक वर्षको बुधबारसम्म सरकारले 9 खर्ब 98 अर्ब 57 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो वार्षिक लक्ष्यको 70.22% हो। सरकारको संशोधित अनुमानभन्दा करिब 2.5 खर्ब रुपैयाँ कम हो। चालु आर्थिक वर्षको सुरुमा सरकारले राजस्व सङ्कलन मार्फत 14 खर्ब 22 अर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य तय गरेको थियो। तर बजेटको अर्धवार्षिक समीक्षा मार्फत तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले सुरुको राजस्वको लक्ष्य 15%ले घटाएर 12 खर्ब 2 अर्ब 29 करोड 62 लाख रुपैयाँ बनाएका थिए। क्यामेरामा विशाल खड्काका साथमा सुर्जन बोहराको रिपोर्ट।